जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्छ त। धरानले जन्माएको एक सच्चा जनप्रतिनिधि जो मेयर हर्क साम्पाङज्यूको कुरा गरिरहेको छु। सन्दर्भ रहेको छ धरान 11को सिर्जना चोक स्थित योन्जन मार्गमा कालो पत्रे गरिँदै रहेछ। त्यहाँनिर मेयर हर्क साम्पाङज्यू अनुगमनको लागि पुग्नुहुन्छ। निकै लामो समयसम्म त्यहाँ अनुगमन गर्नुहुन्छ, त्यहाँका मेटेरियलहरू हेर्नुहुन्छ, त्यहाँनिर बिछ्याउँदै गरेका ती मेटेरियलहरू, खन्याउँदै गरेको मेटेरियलहरू हेर्नुहुन्छ। जुन मेटेरियलमा स्तरीय नभएको उहाँले पाइसकेपछि निकै लामो समयपछि उहाँले भन्नुभएको छ यो काम रोकिनुपर्छ, यो मेटेरियलहरू ठिक छैन भनेर उहाँले जुन कामलाई ठप्प रोक्नु भएको छ। साँच्चै नै म सम्मान गर्न चाहन्छु, जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ। अब यसो भन्दै गर्दाखेरि कतिलाई लाग्न सक्छ आखिर काम गर्दै गर्दाखेरि किन काम रोकिदियो त, विरोध गरेको जस्तो देखिन्छ होला होइन। काम गर्दैछ अनि कामै रोकेर काम कसरी बन्छ, विकास कसरी हुन्छ भन्ने खालको तपाईँहरूलाई कतिलाई लाग्न सक्छ, तर वास्तविकता चाहिँ यहाँनिर यो छ है त। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङज्यूले जसरी कामहरू गरिराख्नु भएको छ, उहाँका कामहरू देखेर, उहाँको कामहरू हेरेर म यति धेरै नतमस्तक हुने गर्दछु। उहाँलाई मैले भन्नुपर्ने शब्द र उहाँलाई सम्मान गर्नुपर्ने शब्दहरू म कहाँ जन्मेकै छैन। शब्दकोशको कुना कुनामा दौडिन्छु, उहाँको निम्ति ती शब्दहरू कोरिएका रहेनछन् कि भेट्नै गाह्रो, यतिसम्म उहाँले राम्रो काम गर्नुभएको छ।